नमस्कार, म युवराज पोखरेल, सामूहिक विद्यालय परिवार रूपन्देही अन्तर्गतको शिक्षक। कक्षा 10 को लागि सामूहिक विद्यालय परिवार रूपन्देहीद्वारा सञ्चालन गरिएको नेपाली विषयको अनलाइन कक्षामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, कक्षा 10 को कक्षा यसभन्दा पहिले भैरहवा टेलिभिजनबाट सञ्चालन भएको भएर म जानकारी गराउन चाहन्छु र उक्त कक्षा जहाँसम्म पुगेको थियो, जहाँ गएर त्यो कक्षा अन्तिम भएको थियो, अर्थात् जहाँसम्म गएको थियो, त्यसपछिको निरन्तरता मैले आजको यस कक्षाबाट दिने कुरा पनि म सम्पूर्ण भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। भाइ बहिनीहरू, तपाईँहरूको पाठ 2 मा रहेको सन्तुष्टि कविता, भरतराज पन्तद्वारा लेखिएको सन्तुष्टि कवितासम्मको अध्ययन तपाईँहरूले यसभन्दा पहिले गर्नुभएको थियो र मैले उक्त यही पाठको अभ्यासको प्रश्न नम्बर 14बाट तपाईँहरूको पठन पाठनलाई अगाडि बढाउने अनुमति चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, म प्रश्न नम्बर 14 मा दिएको व्याख्यामा प्रवेश गर्नु पूर्व अलिकति पुनरावृत्ति गर्न चाहन्छु। यो पाठको बारेमा केही कुराहरू संक्षेपमा राख्न चाहन्छु। तपाईँहरूले कति सम्झनु भएको छ, कति सम्झनु भएको छैन, त्यो कुरालाई म सरर एकपटक सम्झाउन चाहन्छु। भाइ बहिनीहरू, सन्तुष्टि कविता भरतराज पन्तद्वारा लेखिएको एक उत्कृष्ट कविता हो। यो कविता अनुष्टुप छन्दमा रचना गरिएको छ। सन्तुष्टि तपाईँले शीर्षकबाटै धेरै कुरा अनुमान गर्न सक्नुहुन्छ। हुन त तपाईँले पाठ नै पढिसक्नु भएको छ। मानव यो धरतीको सर्वश्रेष्ठ प्राणी हो। मान्छे विवेकशील प्राणी पनि हो। मान्छे बुद्धि भएको, आफ्नो बुद्धिले संसारलाई आफ्नो वशमा राख्न सक्ने, आफ्नो नियन्त्रणमा राख्न सक्ने प्राणी पनि हो। तर साना साना कुराले ऊ आफ्नो जीवनमा सन्तुष्ट हुन सक्दैन। विभिन्न कारणले मानिस आफ्नो जीवनबाट सन्तुष्टि प्राप्त गर्न नसकिरहेको वर्तमान परिवेशमा भरतराज पन्तले सन्तोषम परम सुखम, सन्तोषले जीवन जिउन सकियो भने सबैभन्दा ठुलो सुख, सबैभन्दा ठुलो आनन्द, जीवनको वास्तविक आनन्द त्यसैमा छ भन्ने प्रसङ्गलाई संक्षेपमा सारमा भन्नुपर्दा यो कवितामा उल्लेख गरेका छन्। मान्छे हिजो कुन अवस्थामा थियो, आज कुन अवस्थामा छ, भोलि कुन अवस्थामा रहन्छ भन्ने सन्दर्भमा कुरा गरिरहँदा मान्छेलाई अलिकति भए अझै धेरै पाउने आशा, अझै धेरै भए अझै बढी पाउने आशाले गर्दा मान्छे आफ्नो जीवनमा सदैव असन्तोषी, सदैव दुखी देखिरहेको अवस्थामा कविले त्यसो होइन, एक छाक खान, एक सरो लगाउन, आनन्दले जीवन जिउन पाएमा धेरै लोभ लालच गर्नु हुँदैन, अर्काको रिस राग डाह गर्नु हुँदैन। जीवनको वास्तविकता, जीवनबाट सन्तुष्ट भएर अगाडि बढ्न सकेमा मात्र हामीले जीवनको वास्तविक आनन्दको अनुभूति गर्न सक्छौँ भन्ने जस्ता तमाम प्रसङ्गहरूलाई यो कवितामा कविले उल्लेख गरेका छन्। भाइ बहिनीहरू, तपाईँले पढिसक्नु भएको छ, तापनि मैले संक्षेपमा, त्यहाँ धेरै कुरा छन्, तापनि मैले केही कुरालाई उल्लेख गरेँ। कवि भरतराज पन्त शास्त्रीय छन्दमा कविता लेख्ने कवि हुन्। उनको विशेषता शास्त्रीय छन्दमा कविता लेख्ने कवि हुन्। शास्त्रीय छन्द भनेको मतलब भाइ बहिनीहरू, कविता लेख्ने पनि नियम हुन्छ। जसरी तपाईँले म घर जान्छु, मैले भात खान्छु, कर्ता प्लस कर्म प्लस क्रिया सूत्र छ नि, फर्मुला भन्नुहुन्छ तपाईँहरूले। त्यस्तै छन्द सरी कविता लेख्ने पनि आफ्नै यसका तौर तरिकाहरू छन् जसलाई छन्द भनिन्छ। छन्दका आफ्नै कुन छन्दमा कतिवटा नियम अक्षर हुने के हुने आफ्नै नियम हुन्छ। यसरी शास्त्रीय छन्दमा बाँधिएर उत्कृष्ट कविता रच्ने कवि हुन्। यिनी मानवतावादी कवि हुन्। मान्छेले जीवनमा के कस्ता कर्महरू गर्यो भने उसको जीवन सुखमय हुन सक्छ, मानव आनन्दले आफ्नो जीवनको अनुभूति आफ्नो जीवनलाई अगाडि बढाउन सक्छ भन्ने सन्दर्भमा मानवतावाद, मान्छेलाई नजिकबाट निहालेर मान्छेको पक्षमा वकालत गर्ने, मान्छेलाई सही बाटोमा हिँड्नतर्फ प्रेरित गर्ने खालका रचनाहरू रचना गर्ने मानवतावादी कवि हुन्। मान्छेको पक्षमा रहेर लेख्ने, प्रकृतिको चित्रण गर्ने कवि हुन्। उनका कवितामा सुन्दर प्राकृतिक चित्र हामीले भेटाउन सक्छौँ। त्यसै गरी समाजका विकृति र विसङ्गतिको उजागर गर्ने कवि पनि हुन्। केही विशेषताहरू हुन्। उनले हाम्रो समाजका विकृति र विसङ्गतिको बारेमा पनि आफ्ना रचनामा उजागर गरेका छन्। समाजमा धेरै विकृति छन् भाइ बहिनीहरू, धेरै विसङ्गति छन्। विसङ्गति भनेको त्यहाँ सङ्गति न, अर्थात् त्यहाँ मेलमिलाप नभएको, तालमेल नमिलेका धेरै कुराहरू छन्। त्यसको पनि उजागर गरेर समाजमा त्यस्ता तालमेल नमिलेका कुराहरूलाई मिलाएर लैजानुपर्छ। समाज उन्नतिको बाटोमा लाग्नुपर्छ। मानव जीवन सुखमय हुनुपर्छ, मानव जीवन आनन्दमय हुनुपर्छ। जीवन के अरे तपाईँको उन्नति प्रगतिको बाटोमा निर्बाध रूपमा अगाडि बढ्न सक्नुपर्छ भन्ने जस्ता कुराहरू पनि उनका कवितामा हामीले भेट्न सक्छौँ। र यी त भए यिनका विशेषता, यी त भए यिनका विशेषता। विशेषता कहाँ चाहिन्छ भने भाइ बहिनीहरू तपाईँले व्याख्या गर्ने सन्दर्भमा चाहिन्छ, अहिले म चर्चा गर्नेछु। अब आउनुहोस्, विलम्ब नगरिकन तपाईँको पुस्तकको प्रश्न नम्बर 14 मा रहेको व्याख्यातर्फ उन्मुख हौँ। प्रश्न नम्बर 14 मा व्याख्या गर्नुहोस् भनेर दिएको छ भाइ बहिनीहरू। बोर्डमा पनि मैले लेखिदिएको छु, देख्न सक्नुहुन्छ। व्याख्या सानै कक्षाबाट गर्दै आउनुभयो, तपाईँ अब दशौँ कक्षामा हुनुहुन्छ, तपाईँले एसईई बोर्ड दिनुपर्ने हुन्छ। त्यसकारण तपाईँको तयारी भिन्न किसिमको हुनुपर्छ, स्तरीय किसिमको हुनुपर्छ, जसमा कुनै दुईमत नै छैन। भाइ बहिनीहरू, म तपाईँलाई बताउँदैछु व्याख्या भनेको मतलब, व्याख्या भन्ने शब्दको शाब्दिक अर्थमा यसरी खोज्दै जाँदा व्याख्या भनेको बढाउने काम। सामान्य रूपमा हामीले बुझ्दा व्याख्या भनेको बढाउने काम हो। अब बढाउने सन्दर्भमा पनि यत्तिको बढाएर त भएन, सानो कक्षाका विद्यार्थीले यत्तिको बढाउँथ्यो होला, तपाईँ 10 कक्षाको विद्यार्थी। व्याख्या गर्ने सन्दर्भमा तपाईँले ध्यान दिनुहोला, तीनवटा खण्ड महत्त्वपूर्ण हुन्छन्। तीनवटा प्याराग्राफ बनाएर तपाईँले व्याख्या गर्नुपर्ने हुन्छ। हुन त तपाईँले अघिल्लो पाठमा पनि व्याख्या गरिसक्नु भएको छ, कति कुरा जानिसक्नु भएको छ होला। जानेकोलाई धेरै धेरै धन्यवाद, नजानेकोलाई ध्यान दिनुहोस् र जानेकोलाई पनि अझै ख्याल गर्नुहोस्। भाइ बहिनीहरू, व्याख्यामा पहिलो खण्ड परिचय खण्ड हो, फर्स्ट प्याराग्राफ भनेर बुझ्नुहुन्छ होला। दोस्रो खण्ड व्याख्या खण्ड हो र तेस्रो खण्ड तपाईँको निष्कर्ष अथवा सारांश खण्ड भनेर बुझ्नुपर्ने हुन्छ। पहिलो खण्डमा परिचय दिइन्छ। अब सुन्नुहोस् है, परिचय भन्नाले जस्तै त्यो व्याख्या गर्न दिइएको अंश कति कक्षाको कुन पाठबाट लिएको हो, त्यसको लेखक को हुन्, त्यसको जन्म मृत्युका कुराहरू होलान् र त्यो लेखकका केही सामान्य विशेषताका कुराहरू होलान् र त्यो व्याख्या गर्न दिएको निर्दिष्ट पंक्ति अथवा अंशले के कुरालाई झल्काउन खोजेको छ भन्ने कुराको थोरै कुरा त्यहाँ जनाइन्छ परिचय खण्डमा। बुझ्नुहोस् है, व्याख्या गर्न दिएको पंक्ति अथवा हरफ अथवा त्यो अंश कहाँबाट लिएको हो, कति कक्षाको पुस्तकबाट, त्यसका लेखक को हुन् र उनका सामान्य विशेषताका कुराहरूदेखि लिएर व्याख्या गर्न दिएको अंशले बताउन खोजेको कुराको सामान्य छलफल अथवा सामान्य कुरा त्यहाँ उल्लेख गरिन्छ र त्यसपछि प्याराग्राफ चेन्ज गरिन्छ र व्याख्या गरिन्छ। व्याख्यामा त्यो व्याख्या गर्न दिएको हरफले अथवा अंशले जे जे कुरा बताउन खोजेको छ त्यसलाई मजाले खुलाएर त्यहाँ बयान गरिन्छ, त्यो कुराको बारेमा मजाले चर्चा गरिन्छ। त्यो सेकेन्ड प्याराग्राफमा, यो फर्स्ट प्याराग्राफ भयो, यो सेकेन्ड प्याराग्राफ भयो। अनि तेस्रो अनुच्छेदमा आएर तपाईँको के हुन्छ भने निष्कर्षमा, यो निष्कर्ष हो। यसरी तपाईँले परिचय पनि गर्नुभयो, व्याख्या पनि गर्नुभयो, अनि त्यो व्याख्या गरिसकेको कुराबाट निष्कर्षमा संक्षेपमा केही कुराहरू राख्ने कुरा हुन्छ है। अब आउनुहोस्, यति कुराको बारेमा म चर्चा गरिसकेपछि म तपाईँलाई प्रश्न नम्बर 14 को कमा रहेको, यो प्रश्न नम्बर 14 को कमा रहेको व्याख्याको बारेमा सामान्य चर्चा गर्दै तपाईँलाई कसरी तपाईँले यसलाई समाधान गर्ने त भन्नेतर्फ म तपाईँलाई अगाडि बढाउन चाहन्छु भाइ बहिनीहरू। प्रश्न नम्बर 14 को कमा नआओस् आत्तिने दुःख मात्तिने धन सम्पत्ति, ध्यान दिनुहोस् है, नआओस् आत्तिने दुःख मात्तिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति, व्याख्या गर्न दिएको छ। अब तपाईँले यसलाई व्याख्या गर्दा हेर्नुहोस् है, मैले कसरी भनेको थिएँ, प्रस्तुत कविता हो यो, कवितालाई व्याख्या गर्दा प्रस्तुत पद्यांश लेखिन्छ भाइ बहिनीहरू, बहुत ध्यान दिनुहोला। कविता बाहेक अन्य विधाबाट दिएको हुन्थ्यो भने गद्यांश लेखिन्थ्यो। प्रस्तुत पद्यांश कक्षा 10 को नेपाली पुस्तकको पाठ 2 मा रहेको सन्तुष्टि भन्ने कविताबाट साभार गरिएको हो अथवा उद्धृत गरिएको हो अथवा लिइएको हो, तपाईँले जे पनि भन्न सक्नुहुन्छ। यसका लेखक अथवा रचयिता कवि भरतराज पन्त। भरतराज पन्त भनिसकेपछि तपाईँले जस्तै भरतराज पन्त भनेर लेख्नुभयो भने, भरतराज पन्त भनेर लेखेपछि के गर्नुहोला भने यसरी ब्रेकेट गरेर उनको जन्म र मृत्यु 1986-2065 भरतराज पन्त हुन्, यसरी लेख्नुहोला, भरतराज पन्त हुन्। शास्त्रीय छन्दमा हेर्नुहोस्, विशेषताको कुराहरू मैले यहाँ किन राखिदिएको, शास्त्रीय छन्दमा राम्रा कविता, उत्कृष्ट कविताहरू रचना गर्ने, हेर्नुहोस् है, मानवतावादी विचारधाराका धनी कवि पन्तले माथिको कवितांशमा, अब हेर्नुहोस् के कुरा भन्न खोजेका छन्, माथिका कवितांशमा नआओस् आत्तिने दुःख मात्तिने धन सम्पत्ति, यतिले चल्छ, यतिले राम्ररी चल्छ सारा जीवनको गति। यिनले के भन्न खोजेछन्? आत्तिने दुःख पनि नआओस्, मात्तिने धन सम्पत्ति पनि नआओस्। अब प्रस्तुत पद्यमा कवि भरतराज पन्तले हाम्रो जीवनमा हामीले अत्याउने खालको दुःख पनि नआओस्, हामीलाई मत्याउने खालको, हामीलाई मात चढाउने खालको धन सम्पत्ति पनि नआओस्, यति भयो भने हाम्रो जीवनको गति राम्रोसँग चल्न सक्छ भन्ने प्रसङ्गलाई उजागर गर्न खोजेका छन् भनेर तपाईँले फर्स्ट प्याराग्राफमा यति परिचयलाई लेखिदिनुहोस्। कहाँबाट लिएको हो, रचनाकार को हुन्, उनको जन्म मृत्युदेखि लिएर उनका केही विशेषतादेखि लिएर जीवनमा आत्तिने दुःख र मात्तिने धन सम्पत्ति नआएको खण्डमा हाम्रो जीवन राम्ररी चल्न सक्छ भन्ने कुरालाई कविले बताउन खोजेका छन् भन्नुभयो। ठ्याक्कै प्याराग्राफ चेन्ज गर्नुहोस्। व्याख्या खण्डमा आएर तपाईँले अब लेख्नुहोस्, मान्छे यो धरतीको सर्वश्रेष्ठ प्राणी हो, उसले जीवनमा धेरै कर्महरू गर्नुपर्छ। कर्महरू गर्ने सन्दर्भमा जीवन हामीले चाहे जस्तो मात्रै हुँदैन। जीवनमा कहिले सुख आउँछ, कहिले दुःख आउँछ। दुःख आएमा हामी मात्तिनु हुँदैन है। धन सम्पत्ति कमाएको, सरी, दुःख आएमा हामी आत्तिनु हुँदैन, मात्तिनु भने मैले अगाडि, दुःख आइपरेको अवस्थामा हामी आत्तिनु हुँदैन, सहनशील भएर अगाडि बढ्नुपर्छ। श्री सम्पत्ति कमाएको अवस्थामा मात्तिएर घमण्डी भएर अहम गर्नु हुँदैन भन्ने प्रसङ्गलाई तपाईँले कविताको आधारमा गएर यसमा व्याख्या गर्नुहोस्। लामै कुराहरू लेखिदिनुहोस्। ठ्याक्कै प्याराग्राफ चेन्ज गर्नुहोस्। अब यो व्याख्या कुराहरू, यो कुरालाई तपाईँ बढाएर सिक्दैसकेपछि प्याराग्राफ चेन्ज गर्नुहोस्। निष्कर्षमा आएर यता निष्कर्ष ल्याउनु त पर्दैन, प्याराग्राफ चेन्ज गरेर तपाईँले के गर्नुहोस् भने यसरी हेर्नुहोस् है, यस प्रकार मानवतावादी कवि भरतराज पन्तले अनुष्टुप छन्दको कुशल प्रयोग गर्दै विभिन्न उखान, टुक्का तथा अन्त्यानुप्रासयुक्त भाषा शैलीका माध्यमबाट जीवनमा अत्याउने खालको दुःख र अहम अथवा घमण्ड प्रदान गर्ने अथवा मत्याउने खालको धन सम्पत्ति नआओस्। यस्तो आयो भने जीवनमा सुख होइन, सन्तुष्टि होइन, असन्तुष्टि पाइन्छ भन्दै सन्तोषम परम सुखम भन्ने आफ्नो मनभित्रको भावनालाई अभिव्यक्त गर्न खोजेका छन् भनेर व्याख्यालाई टुङ्ग्याइदिनुहोस्। यसको छन्दको नाम पनि ल्याइदिनु भयो, अनुष्टुप छन्दमा रचना गरिएको, के अरे, यसमा उखान टुक्का अथवा तपाईँको अन्त्यानुप्रासयुक्त सरल सहज भाषा शैलीको कुरा पनि ल्याइदिनु होला र भन्न खोजेको कुरा संक्षेपमा ल्याउनु होला। यसरी गर्नु हो भने तपाईँको व्याख्या ठिकठाक व्याख्या, राम्रो व्याख्याको रूपमा कहलिन्छ। भाइ बहिनीहरू, आफू नमरिकन स्वर्ग देखिँदैन। मैले मात्रै बताएर तपाईँले सबै कुरा जान्ने होइन। तपाईँले लेख्दै जाँदा तपाईँको कलमलाई कुन कुन पङ्क्तिमा गाह्रो हुन्छ, कहाँ कहाँ अप्ठ्यारो पर्छ, त्यसको पहिचान गरेर अगाडि बढ्नु आवश्यक छ भन्दै अब प्रश्न नम्बर खमा रहेको पृथ्वी तल नै स्वर्ग, जनता नै जनार्दन, उपकार सदा पूजा, फल हो दुःख मोचन भन्ने अर्को व्याख्या छ भाइ बहिनीहरू, यसको पनि कोसिस गर्नुहोला। थप प्रसङ्ग पुनः भोलिको कक्षामा गर्ने बाचा गर्दै आजको यो कक्षालाई यहीँ विश्राम मार्नु पूर्व तपाईँले यो व्याख्यालाई आफ्नो कपीमा गृह कार्यको रूपमा गर्नुहोला भन्ने कुरा तपाईँलाई भन्दै आजको यो कक्षालाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।